गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो अरे। अनि अहिले चाहिँ कहाँ गयो त पार्टी, कहाँ गयो? बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काँग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले? एउटा सामान्य भन्दा सामान्य दिदीबहिनीहरूले 50-60वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्। प्रधानमन्त्री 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 भनेको छ, त्यो बिहान उठेदेखि बेलुकासम्म प्रधानमन्त्री। म प्रष्ट बोल्ने मान्छे हुँ। देशमा चुनाव जित्न सक्ने नेता जति डाक्टर साहब लगातार जितिरहनु भएको छ, प्रकाश दाई जितिरहनु भएको छ, शेरबहादुर दाई कहिले नहार्ने मान्छे, धेरै नेताहरू थिए। मेरो जिल्लामा दुईटै क्षेत्र जित्थ्यो, मलाई जुन क्षेत्र पठाएर जितेर आएन म। हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, जो पार्टीको सभापति पनि दुईपटक भइसक्नुभयो, 5 पटक प्रधानमन्त्री भइसक्नुभयो र उहाँलाई जेनजी घटनामा आन्दोलनको नाउँमा हिंसात्मक तरिकाले मार्ने उद्देश्यले खुकुरी प्रहार गरेर उहाँलाई घाइते बनाइयो। त्यो घाइते भएपछि उपचारका क्रममा अहिले विदेशमा हुनुहुन्छ र उहाँको 28 गते नेपालमा, हुन त यहाँको सरकारले रेड कर्नर नोटिस जारी गर्ने कुरादेखि लिएर थुन्छु र फेल्छु, मुद्दा लाउँछु र अनेक किसिमको चाहिँ धम्की दिइरहेको परिस्थितिमा मुलुकलाई सङ्कट पर्यो, प्रजातन्त्रलाई सङ्कट पर्यो, मुलुकमा अराजकता बढ्यो, काँग्रेस कमजोर हुन थाल्यो र मुलुक बेवारिसे हुन थाल्यो। यो अवस्थामा अरू पार्टीले पनि एउटा सिनियर अभिभावकको खोज गरिरहेको बेलामा उहाँले आफ्ना उपचारका कुरालाई र अन्य कुरालाई र सरकारले डर धाक धम्की देखाएको कुरालाई व्यवस्था गरेर नेपाल आउँदै हुनुहुन्छ 28 गते। उहाँको स्वागतका लागि पनि मेचीदेखि महाकालीसम्मका युवाहरू सशक्त रूपमा अगाडि बढ्नेछन् र सरकारले डर धाक धम्की देखाइरहेको मात्रै होइन, थुन्छ र छेक्छ मुद्दा लाउँछ भनेर तर्साइरहेको अवस्था हो र युवा साथीहरू सशक्त रूपमा भिडिरहनु भएको छ। म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, बुद्धिमत्तापूर्ण ढङ्गले तपाईँहरू पनि यत्रो नेतालाई स्वागत गर्नुहोस्, तपाईँहरू पनि यो नेतालाई सम्मान गर्नुहोस्। यदि धरपकड र अन्य कुरा गर्न थाल्यो भने तपाईँको सरकारको समाप्तिको दिनगन्ती त्यही 28 गतेबाट सुरु हुन्छ। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। यो स्वरमा नेपालभरिका युवा साथीहरूले सशक्त रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नलाई तयार भएको अवस्था पनि हो। यो कुरा पनि यहाँ सुनाउन चाहेको हो। र अर्को कुरा हामी अझै भन्छौँ गगनजी, हुन त मलाई अस्ति हाम्रो काठमाडौँको तत्कालीन अवस्थाको क्षेत्रीय सभापति युवा नेता प्रदेशको महामन्त्री उहाँले भन्दै हुनुहुन्थ्यो सिन्धुपाल्चोकको भाषणमा, फेरि भन्नु होला सायद आज, बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काँग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले भनेर भनिरहनु भएको थियो उहाँले। कुरा त सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन अहिले। एउटा सामान्य भन्दा सामान्य दिदीबहिनीहरूले 50-60वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्। सामान्यभन्दा सामान्य दिदीबहिनीले, त्यो औकात त छैन। कुरा सत्य हो नि उहाँले भने। र त्यसपछि अहिले आएर ठुला ठुला कुरा गरेर हुँदैन नि। प्रधानमन्त्री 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 भनेको छ, त्यो बिहान उठेदेखि बेलुकासम्म प्रधानमन्त्री। मलाई पार्लियामेन्टको अगाडि भवन अगाडि 40वटा भन्दा बढी क्यामेरा थिए। गगन थापाजीलाई तपाईँ प्रधानमन्त्री स्वीकार नस्वीकार्ने, प्रधानमन्त्री हुने उहाँ त भनेर सोधिदिनु भयो। हाम्रा पत्रकार साथीहरूलाई पनि अलिअलि भ्युवर बढ्न पर्ने बेला बेलामा यस्ता कुरा सोध्न अलि उहाँ पनि उत्साहित हुनुहुन्छ बेला बेलामा। मैले भने प्रधानमन्त्री हुन एउटा त चुनाव जित्नु पर्यो, प्रतिनिधि सभाको चुनाव जित्न चुनाव क्षेत्र चाहियो, उहाँको चुनाव क्षेत्रै छैन। ल सोध्नुहोस् गगनजीलाई, चुनाव क्षेत्र तपाईँ कहाँबाट चुनाव लड्नुहुन्छ भनेर सोध्नुहोस्। यो क्षेत्रमा लड्छु भन्न सक्नुभयो भने म चुनाव लड्दिनँ भनेको थिएँ मैले। खोइ त क्षेत्र, अनेक ढाँटछल गरेर त्यहाँबाट चुनावमा लड्नुभयो, फेरि खोज्दै खोज्दै कहिले सोलु कहिले सर्लाही कहिले कहाँ भन्दा भन्दा उहाँ गएर लड्नुभयो लड्नुभयो लड्नुभयो, उठ्नु त भएन नि। त्यसपछि दोष अरूलाई लाउनुहुन्छ। नेताहरूले सहयोग गरेन भनेको छ। शेरबहादुर देउवाजीले चुनाव सहयोग गरेन, मोहन बस्नेतले गरेन, एसबीसीले धेरैले गरेन रे। म आज पनि यो मञ्चबाट भन्न चाहन्छु, म प्रष्ट बोल्ने मान्छे हुँ। देशमा चुनाव जित्न सक्ने नेता जति डाक्टर साहब लगातार जितिरहनु भएको छ, प्रकाश दाई जितिरहनु भएको छ, शेरबहादुर दाई कहिले नहार्ने मान्छे, धेरै नेताहरू थिए। मेरो जिल्लामा दुईटै क्षेत्र जित्थ्यो, मलाई जुन क्षेत्र पठाएर पनि जितेर आएन। म काङ्ग्रेसको 15 सालमा जमानत जफत भएको क्षेत्रहरूमा जहाँ जहाँ भए नि जित्दै आएको हो नि। ल वो अरू साथीहरू दर्जनौँ नेताहरूलाई नदिने, के रे भन्दा यो संसदीय दलको नेता होला कि ऊ संसदीय दलको नेता हो, अब यस्तो हुँदा हुँदा 20-25 जना त त्यहीँ परेछ। अनि कहाँबाट चुनाव जित्ने? अनि छैन, निमिट्यान्न, देशभरि निमिट्यान्न भयो। अब यही परिस्थिति फेरि चुनाव, स्थानीय चुनाव आइसक्यो, प्रदेशको चुनाव आइसक्यो। शेरबहादुर देउवाज्यूको नेतृत्वमा अहिले भएका हाम्रा नेताहरूको सक्रिय सहयोगमा, समन्वयमा नेपाली काँग्रेस वडामा पनि ठुलो पार्टी, प्रदेशमा पनि ठुलो पार्टी, पालिकामा पनि ठुलो पार्टी, सङ्घमा पनि ठुलो पार्टी, राष्ट्रिय सभामा सानो पार्टी थियो। सबै नेताहरूसँग सल्लाह गरेर एमालेसँग तालमेल मिलाएर डिप्लोमेटिक तरिकाले फेरि काङ्ग्रेसहरू भट्टाभट जित्नु ठुलो पार्टी राष्ट्रिय सभा पनि। यो आफू कहिले नहार्ने, पार्टीलाई सधैँभरि ठुलो बनाउने नेताहरू चाहिँ उहाँको सिग्नेचर नहुने रे, उहाँहरू काम छैन रे, अनि अनेक फन्डाबाजी गरेर पाटाएर पुटो पारेर चाहिँ जितेर आए। अहिले आएर थला बसे, पार्टीको यो हालत छ। अझ के रे, गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो रे। अनि अहिले चाहिँ कहाँ गयो त पार्टी, कहाँ गयो? त्यसकारणले त्यो मरणासन्न अवस्थामा रहेको काङ्ग्रेसलाई उछाल्नका लागि, उठाउनका लागि, बलियो बनाउनका लागि, मर्दहरूको पार्टी बनाउनको लागि, ठुलो पार्टी बनाउनको लागि, मुलुकको भविष्य हाँक्नका लागि, सबै दलहरूलाई मिलाएर यो देशको निकास दिनका लागि, निरङ्कुशतालाई जुन वाद अहिले हाबी भइरहेको छ यसलाई रोक्नका लागि।